नमस्ते है, सबैमा नमस्ते भन्न चाहन्छु। आज म यहाँ दोलखा भीमसेन थान दर्शन गर्न आइपुगेको छु। हामी भीमसेन थानको मन्दिरको आसपासमा छौँ र दर्शन भोलि बिहान गर्नेछौँ भने अहिले म थोरै भ्रमण यहाँको के कस्तो छ बुझ विचार त्यो गर्नको लागि म आएको थिएँ। म जहाँसम्मलाई फर्स्ट टाइम आएको छु यहाँ दोलखा भीमसेनमा र लगभग लगभग नेपालीहरू सबै यहाँ आइसक्नु भएको छ होला। तैपनि मैले थोरै नआउनु भएकोलाई आउनु भएकोलाई थोरै जानकारी आफूले जानेसम्म बुझेसम्म केही कुराहरू देखाउँ र बुझाउँ भन्ने हिसाबले म मन्दिरको प्राङ्गणमा आइसकेको छु। र तपाईँहरूलाई केही समय म भित्र मन्दिरको देखाउन मिल्ने जति तपाईँहरूलाई भाग देखाउनेछु, खिच्नेछु। र म ड्रोन पनि ल्याएर ड्रोन पनि उडाउँछु, यहाँको सबै देखाउँछु भन्ने हिसाबले आएको, तर यो नमिल्ने रहेछ र मोबाइलबाट जति बन्छ। तपाईँहरूलाई मैले यो मन्दिरको प्राङ्गण, मन्दिरको बारेमा सबै देखाइसकेँ र यसको किंवदन्ती र यसको उत्पत्तिको बारेमा थोरै कुराहरू यहाँको ब्राह्मण एकजना हुनुहुन्छ, उहाँले जति कति बुझ्नु भएको छ र कति थाहा छ उहाँको मुखबाट तपाईँहरूलाई म केही कुराहरू प्रत्यक्ष जानकारी गराउँछु। के भन्नुहुन्छ उहाँले, यहाँको किंवदन्ती के थियो, यहाँको उत्पत्ति के थियो, वास्तविकता कुराहरू। नमस्ते गुरु। नमस्ते गुरु।
प्रणाम नमस्कार हजुर। म
के थियो यहाँको तपाईँले बुझेअनुसार एकचोटि मलाई यसको बारेमा, हाम्रो म पनि फर्स्ट टाइम आएको, त्यति मलाई जानकारी छैन। म पनि फर्स्ट टाइम आउन धेरै कोसिस गर्दा पनि अब आफ्नो काम समय बावजुद परिस्थितिले आउन भ्याइएको थिएन। आज मिलाएर आइयो र मैले भिडियो गराउन चाहन्थेँ, खास भिडियो गर्ने सबै सामग्री ल्याएको थिएँ, त्यति गर्न नपाएको हुनाले मोबाइलबाट जे जे यसो गर्न खोजिरहेको छु। यसको किंवदन्ती वास्तविकता उत्पत्ति के थियो, के कुरा जानकारी हजुरले बताइदिनु पर्यो।
अब यो मेरो पिता पुर्खादेखि यस ठाउँमा गर्दै आउनुभएको हो र मेरो नाम काशीनाथ सापकोटा हो। यो भिमेश्वर मन्दिरमा निकै रुद्री पाठ पूजा म गर्दछु यस मन्दिरमा परिक्रमा र आरतीहरू पनि गर्दछु म यस ठाउँमा। र अब मेरो पिता पुर्खाले बताएअनुसार र मैले आफूले जानकारी भएअनुसारको एक शिला तीन अवतारको पूजा हुन्छ। बिहान ब्रह्ममुहूर्तमा बिहान ठिक 4 बजी मन्दिर खोलिन्छ र 9 बजीसम्म चाहिँ भीमसेनको पूजा भएर बलि चल्छ। बलिहरू सबै पूजापाठहरू हुन्छ र 9 बजी पश्चात फेरि यसलाई सरसफाइ गरेर दुध दहीले स्नान गरेर रुद्राभिषेक पाठ सुरु हुन्छ 9 देखि 11 बजीसम्म।
त्यसरी बन्द हुन्छ, अरू नै हुन्छ, भित्र दर्शालुहरू आउनु पाएन।
अनि पाउनुहुन्छ, दर्शन गर्न पाउनुहुन्छ, रुद्री गर्न पाइयो, जल चढाउनु पाइयो, रुद्री गर्न पाइयो, दुध दही घिउ ल्याएर चढाउनु पाइयो।
9 देखि 11 बजी पाइयो, दर्शन गर्न पाइयो,
झन् विशेष पूजा भयो त्यतिखेर, बलि हुँदैन, बलि रोकियो भनेपछि 9 देखि बलिसम्म रोकियो।
बलि हुँदैन, बलि रोकियो त्यो 9 देखि 11 बजीसम्म।
अनि त्यस पश्चात चाहिँ 12 बजेपछि छकाल पूजा हुन्छ। छकाल पूजा भएपछि अनि विष्णुको आराधना भयो अब, र चाहिँ त्यसपछि चाहिँ बलि रोकियो। बलि 9 बजीबाट 12 बजीबाट बलि रोकिँदै गयो र चाहिँ अब अहिले चाहिँ मध्याह्न पूजा चाहिँ भइरहेको छ। यहाँ 2:30 बजेपछि जहिले पनि रास पूजा भनिन्छ यसलाई, त्यो चाहिँ गुठियारद्वारा गरिन्छ।
उठ्यो।
त्यो चाहिँ अब हामीले गर्नु मिल्दैन, गुठियारद्वारा चाहिँ रास पूजा हुन्छ, पूजापाठहरू गरिन्छ, नित्य कर्म यसरी हुन्छ। र अनि बेलुका सायङ्कालको आरती गरेपछि लगाएको अहिले त्यहाँ चाँदीका गहनाहरू छन्, बहुमूल्य रत्न चढाएर पूजाआजा हुन्छ। र त्यसलाई 9 बजे बेलुका चाहिँ त्यसलाई गहना खोलिन्छ। खोलेपछि चाहिँ अनि पूजा चाहिँ राति शून्य हुन्छ र बिहान फेरि प्रातःकालमा त्यही नित्य पूजा दोहोरिरहन्छ र यसरी पूजा भइरहेछ।
जुन गरगहनाहरू छ त्यो के हामीले सकेर बेलुका ल्याएर हामीले सुरक्षित ठाउँमा राख्ने गरिन्छ, त्यही नै पूजा त्यो भण्डार राखिन्छ।
भण्डारमा राखिन्छ।
फेरि बिहान पुनः ल्याएर 4 बजे ल्याएर
बिहान होइन, बिहान 4 बजी ल्याइँदैन त्यो गहना, ठिक्क 12-2 बजी मात्रै ल्याइन्छ।
2 बजे ल्याइन्छ फेरि।
त्यो ल्याएर त्यस ठाउँमा राखेर अनि त्यहाँ सम्पूर्ण कुराहरू राखेर अनि पूजाआजा सुरु हुन्छ।
हजुर,
अहिले भइरहेको छ पूजाआजा।
यसको कुनै किंवदन्ती, यसको कुनै उत्पत्ति, कुनै के जानकारी छ?
यो उत्पत्ति, अब यो उत्पत्ति सम्बन्धमा तपाईँको अब यो भारत र चाइनाको बाटो एउटै हो।
एउटै हो
जाँदाखेरि चाइनाबाट चाहिँ यो बाटो आउने, आएर चाहिँ यहाँ बास बस्दाखेरि ढाक्रेहरू बस्दा रहेछन् ठाउँमा।
ढाक्रे, हजुर, हटारू भन्थे त्यो।
ढाक्रेहरू बस्दाखेरि त्यतिखेर ती आएर बसेको अवस्थामा अनि त्यहाँको एक शिला चाहिँ ढुङ्गा चाहिँ त्यसैलाई कायम गरेर दुईवटा ढुङ्गा ल्याएर खाना बनाएछन् उनीहरूले ढिँडो मस्काउने क्रममा।
हजुर हजुर
ढिँडो त्यतिखेर ढिँडो मस्काउने चलन थियो। मस्काउँदाखेरि त्यो त्यतापट्टिको खाना पाकेन र त्यो ढुङ्गा हलिरह्यो।
हजुर
हलिरहँदाखेरि यो ढुङ्गा कस्तो खराब रहेछ भने त्यो फलामको पन्यु हुन्थ्यो नि त ढिँडो मस्काउने, त्यो पन्युले चाहिँ हिर्कायो अरे।
हजुर हजुर हजुर
हिर्काउँदाखेरि त्यहाँबाट दुध पानी रगत आएछ अरे वालवाली।
हजुर हजुर
दुध पनि निक्ल्यो, रगत पनि निक्ल्यो, पानी पनि निक्ल्यो।
निक्लियो।
अनि यो के रहेछ भन्ने कुरो चाहिँ सबै तान्त्रिकहरू र वेदान्तिकहरूलाई चाहिँ ल्याएर देखाउँदाखेरि यो कुनै एउटा चिज वस्तु हो भन्ने कुरो चाहिँ भन्दाखेरि चाहिँ त्यो चाहिँ अनिखेर पछि गएर यो ज्योतिर्मय शिवलिङ्ग रहेछ भन्ने चाहिँ स्थापना भयो।
हजुर
र अनि त्यही शिलामा पसिना आउने, पसिना आइसकेपछि विश्वमा केही हुन्छ भन्ने कुरा के भन्दा प्रष्टै छ।
हजुर फर्स्टै छ।
र चाहिँ त्यसको लेख पनि छ यसमा सबै कुराहरू पाइन्छ। कुन बेला पसिना आउँदा के के भयो भन्ने कुरो यसबाट बुझ्न सकिन्छ, पढ्न सकिन्छ र हजुरले जानकारी गर्न सकिन्छ।
ए बुक त्यस संक्षिप्त परिचय
हजुर, अनि यसबाट थाहा हुन्छ। यो चाहिँ मैले हजुरलाई हस्तान्तर गर्दैछु अहिले यसैलाई।
हस्, Thank you.
हजुर,
र यसमा यति सालमा यति मितिमा यो उत्पत्ति भएको भन्ने कुरा किंवदन्ती किन छैन?
कुनै छैन, थाहा छैन।
छैन, कसैलाई पनि थाहा छैन। लगभग तपाईँले थाहा पाएको कति भयो यो?
अब मेरो 5-6 पुस्ता अगाडि मेरो बुवा 95 वर्षको हुनुहुन्छ, पूजा गर्दै हुनुहुन्छ मसँगै, सबै छ।
ए, 6 पुस्ता गइसक्यो भने लगभग 400-500 वर्ष अगाडि पनि तपाईँहरूले गरिराख्नु भएको छ।
अब अगाडिको गरिरहेको छ, हामी केही थाहा छैन, थाहा छैन।
त्योभन्दा अगाडि कहिले थाहा छैन। हवस्, thank you.
हस्।
हामी जुन मूल गेट छ, यो मूल गेट रहेको छ मन्दिरको प्राङ्गणको मूल गेट। मैले बुझेअनुसार जुन यो ढुङ्गाको शिला छ ठाडो, यो कुनै किंवदन्ती नै रहेन छ, यसको कुनै पनि लेखाजोखा नै रहन्छ। प्राचीन कालदेखि नै अब अहिलेसम्म बुझ्नेमा सातौँ पुस्ता, छैटौँ पुस्ता, सातौँ पुस्ता हुँदा पनि कसैलाई थाहा रहन्छ। मेन मुख्य हाम्रो देख्न सक्छौँ यो मन्दिरको हाम्रो अगाडि शिला, हामी माथि यो ढुङ्गाको है। ए सर, शिव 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 शिव। हामी मन्दिरको प्राङ्गणभित्र छौँ। हामीले यहाँबाट देवीको मूर्ति चाहिँ खिच्न पाइने छ। बाहिर चाहिँ हामीले भिडियो गर्न पाउने रहेछौँ। बाहिरको प्राङ्गणमा हामीले भिडियो गर्न पाइने। म मन्दिरभित्र छु। मन्दिरभित्रको तपाईँहरूलाई दृश्यहरू कैद गर्दैछु। मन्दिर छौँ। दोलखा भीमसेन थान एकदमै प्रख्यात र प्रचलित भन्नुपर्छ। किनकि हामीले यहाँको दोलखा भीमसेनको देवीलाई पसिना आयो भने नेपालमा कुनै न कुनै राम्रो या नराम्रो, पसिना आइसकेपछि राम्रो या नराम्रो कुनै कुराहरूले नेपालमा असर पर्ने अथवा राम्रो हुने अथवा नराम्रो हुने एउटा किंवदन्ती रहेको छ, भएको पनि छ। जस्तै मानौँ 2058 सालमा राजा वीरेन्द्रको वंश नाश हुँदा पनि यहाँ दोलखा भीमसेन थानमा मूर्तिमा देवीको मूर्तिमा पसिना आएको भन्ने कुरा सुनिएको थियो। पसिना आइसकेपछि त्यहाँदेखि पछि हाम्रो देवीको के अरे राजा वीरेन्द्रको वंश नाश भएको भन्ने कुरा यो हामी नेपालीमा प्रख्यातै रहेको छ। सबैलाई यो जानकारी लगभग लगभग भएको छ हामी छौँ। र त्यस्तै यहाँ हरेक कुराहरू अब नेपालमा किन कुनै न कुनै कुराहरू नेपालभित्र उथलपुथल हुने र चेन्ज हुने र कुनै पनि कुराहरूमा घटना घट्ने अथवा त्यस्तै कुराहरूमा हुने भएको हुँदा दोलखा भीमसेन थान मन्दिरमा देवीको थानमा पसिना आएपछि त्यो एकदमै भएको कुरा 100 कुराहरू छ, भएको कुराहरू छ। एकदमै यो चेन्ज भएकै कुरा छ, लागु भएको सबैले हामीले सुनेको कुरा पनि हो र देखेको कुरा नभएर मान्छेले कसैले भन्दैन। त्यो भएर म पनि यहाँ आएको थिइनँ अहिलेसम्म। म एकदमै आउने प्रयासमा थिएँ। समय बावजुद अब आदि इत्यादि कुराहरू आफ्नो व्यवहारले गर्दा म यहाँ उपस्थित हुन सकेको थिइनँ, उपस्थित हुन पाएको थिइनँ। आज म यहाँ जस्ट भर्मुङलाई उपस्थित भएको छु र केही समयपछि म यहाँ भोलि चाहिँ दर्शन चाहिँ भोलि बिहान भोलि गर्नेछु। मैले यो दर्शन भोलि बिहान म आज यहाँ कुनै ठाउँमा सुतेर भोलि बिहान दर्शन गरेर म काठमाडौँ फर्किनेछु। म अहिले चाहिँ यहाँको यसो केही कुराहरू देखाउँ भनेर तपाईँलाई भिडियो गरिरहेको छु। मैले ड्रोन उडाउन पाएको भए यहाँको दृश्य सम्पूर्ण दृश्यहरू कैद गर्थेँ। फुल्ली रूपमा तपाईँहरूलाई दर्शन गराउँथेँ। फुल्ली मन्दिरलाई म ड्रोन उडाएर कैद गर्न सक्थेँ, तर त्यो पाइनँ, मैले सकिनँ है। मुख्य मन्दिर हाम्रो यो मन्दिर रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। मुख्य मन्दिर देवीको दोलखा भीमसेन थानको मुख्य मन्दिर रहेको छ। मैले बुझेअनुसार यहाँको कुनै किंवदन्ती छैन र उत्पत्ति कहिले भन्ने नै थाहा छैन भन्ने कुरा थोरै मैले बुझेँ। यहाँको एउटा ब्राह्मणसित मैले बुझ्दाखेरि यहाँको किंवदन्ती कुनै पनि केही पनि छैन, हामीलाई थाहै छैन उत्पत्ति नै भन्ने कुराहरू भयो यहाँ।
हामीभित्र मन्दिरको शिला चाहिँ हामी खिच्न पाउँदो रहेछौँ। हामीले जस्तो मन्दिरको प्राङ्गण मात्रै थोरै हिँड्न पाइँदो रहेछ। भित्र हामी देवीको मूर्तिलाई हामी लिन पाउँदैनौँ है। मुख्य मन्दिरको भाग रहेको छ यो। बिहान 5 बजीदेखि खुल्दो रहेछ। दर्शन गर्ने मान्छेहरूले बिहान 5 बजे आएर दर्शन गर्दा हुँदो रहेछ। 5 बजे दर्शन गर्ने दर्शालुहरूलाई 5 बजीदेखि ओपन हुँदो रहेछ, खुल्ला हुँदो रहेछ। हामी 5 बजे आएर दर्शन गर्न सक्छौँ यहाँ है।